यो बर्दगोरिया धाम यो ऐतिहासिक ठाउँ, यसको प्रचार पनि होस् र यो आध्यात्मिक जागरणबाट, यो श्रीमद् भागवत महापुराणबाट यहाँ थप विकास होस्। हामीले मुख्य सङ्कल्प लिएका छौँ 108 धाराको। सम्पूर्णमा म नमन गर्न चाहन्छु। बर्दगुरियामा स्नान कुण्ड बनाउने यो ऐतिहासिक पनि हुनेछ र आफ्नो पितृका नाममा, आफ्नो घर परिवारको नाममा धारा चाहिँ म सङ्कल्प गर्छु भनेर आयोजकले सल्लाह दिनुहुनेछ। त्यो अनुसार, किनभने अघि पछि राख्न पाइँदैन फेरि धारा, होइन, सिस्टम हुन्छ नि त। अहिले कार्यक्रमको हाम्रो लक्ष्य लिएका छौँ 108 धारा बनाउने ऐतिहासिक लक्ष्य छ यो बर्दगोरिया धामभित्र। सँगसँगै यहाँ एउटा आकर्षण ठुलो एउटा शिवको 108 फिट अग्लो शिवको मूर्तिको सङ्कल्प हो है। फेरि अहिले तत्कालै सुरु एउटा सङ्कल्प गरेर हामी सुरुवात त गर्छौँ, यो अहिले नै भइहाल्छ भन्ने छैन। एउटा ठुलो सङ्कल्प भावनाले यसलाई चाहिँ हजुरहरूले यहाँ आउने, कथा श्रवण गर्ने र आफूलाई आनन्दित पार्ने, पवित्र पार्ने र दान पुण्य गरेर यहाँ सेवा गर्ने, आफ्नो इतिहास राख्ने पनि अवसर भएको हुँदा मैले नमन गर्न चाहेँ। सबैलाई सम्मान छ, निमन्त्रणा पनि छ, सबैलाई चुले निम्त छ, सबैजना आइदिनु। भन्दा ठुलो कुरा धर्म हो। परिवारमा मन्दिर, घर मन्दिर बनाउनुहोस्। आफ्नो जन्मदिने मातापिता जो पुर्खा हुनुहुन्छ, हजुरबुवा हजुरआमा भए पनि उहाँलाई भगवान् भएर पुज्नुहोस्, तपाईँ भक्त बन्नुहोस्, होइन? अनि घरलाई मन्दिर बनाउनुहोस्। त्योभन्दा ठुलो पवित्रता स्थल त कहीँ पनि छैन नि। सत्य कर्ममा लागौँ, घरमा शान्ति ल्यायौँ, परिवारमा शान्ति ल्यायौँ, समाजमा शान्ति ल्यायौँ भने समाज, क्षेत्र, देशमा शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ प्रगति हुन्छ, उन्नति हुन्छ, समृद्धि हुन्छ, त्यहाँ नै लक्ष्मीको वास हुने त हो नि।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालमा धर्म बचाउनको लागि एक अभियानको रूपमा विश्व शान्तिका लागि साझा अभियान लिएर अहिले देशका कुना काप्चा धेरै ठाउँमा दौडिरहनु भएको छ, सेवा गरिराख्नु भएको छ। धर्मलाई कसरी लिनुहुन्छ? पछिल्लो समय धर्ममा एउटा खालको प्रहार भइरहेको छ। हामीसँग विशेष गरी आज संवाद कुराकानीको लागि गोपाल सम्राट अत्री हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। राधे राधे।
अहिले पछिल्लो समयमा धर्ममाथि प्रहार हुन थालेको छ। तपाईँ धर्मलाई बचाउनको लागि धेरै ठाउँमा अभियानको रूपमा लिएर हिँड्नु भएको छ। कतिको अप्ठ्यारो, दुःख कष्ट कसरी सम्झिनुहुन्छ?
यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। धर्मो रक्षति रक्षितः भन्ने गरिएको छ। धर्म अहिले हाम्रो देश नेपालमा विशेष गरिकन धर्म, संस्कार, संस्कृति हराउँदै गएको हामीले महसुस गरेका छौँ। जब धर्म हराउँदै जान्छ, अधर्मको जब विकास हुँदै जान्छ, कष्ट स्वाभाविकै हुन्छ। र हामी यो विश्व शान्तिका लागि साझा अभियान नेपाल जुन एउटा संस्था, धार्मिक एउटा अभियान छ, हामी ठाउँ ठाउँमा गएर धर्म जागरणको लागि, धर्म प्रचारको लागि र हाम्रो वेद शास्त्रको खास मूल्य मान्यता के हो, अनादिकालदेखि चलिरहेको यो वैदिक सनातन धर्मको प्रचार प्रसारमा छौँ। केही अप्ठ्याराहरू थोर थोरै त केही विघ्न बाधाहरू त हुने गर्छन्, तर त्यो स्वाभाविकै हो, किनभने युगको एउटा प्रभाव हो। त्यसलाई सहज रूपमा लिएर हामी धर्मको बाटोमा हिँड्दाखेरि आनन्द छ। धर्मको प्रचार गरिरहेका छौँ, ठिकै भइरहेको छ। धर्मको सबै ठाउँमा हामीले प्रचार प्रसार गरिरहेका छौँ।
अब समाजमा धेरै प्रकारका मानिसहरू हुन्छन्। अब यो धर्मलाई जसरी तपाईँहरूले चाहिँ एउटा सेवाको भावमा लिएर अगाडि बढिराख्नु भएको छ, समाजका मानिसहरूले के भन्छन् तपाईँहरूले चाहिँ?
एकदमै सबै ठाउँबाट हामीले स्नेह माया पाएका छौँ, प्रशंसा पाइरहेका छौँ। किनभने अहिलेको यो परिस्थिति, अहिलेको जुन एउटा टेक्नोलोजीको दुनियाँ भनौँ या त भनौँ न, अहिलेको जुन कलियुगमा धेरै कुराहरूमा धर्मको हानि भइरहेको, धर्म नहुँदा अधर्म हुँदाखेरि सबै चारैतिर समस्या छ। र यो समस्यालाई, सबैका समस्याहरूलाई समाधान गर्ने, शान्ति ल्याउने, आत्मशान्ति, धर्म जागरण गर्नको लागि त कुनै न कुनै समूहले, कुनै कुनै अभियन्ताले काम गर्नै पर्ने हुन्छ। हामी एउटा अभियन्ता भएर काम गरिरहँदाखेरि सबै ठाउँबाट प्रशंसा नै पाएका छौँ। किनभने कसैसँग फुर्सद छैन अहिले, कसैसँग यो धर्मप्रति लगाव, झुकाव अलिक कमी नै छ सबैलाई। किनभने जुन धर्मको बाटो, जुन सत्यको बाटो छ, जुन सबैका कल्याणका हुने बाटोमा धेरैलाई फुर्सद पनि छैन र त्यसको महत्त्वलाई पनि खासै महसुस गर्दैन। त्यो भएर हामीले गरिरहेको यो कार्यमा सबैको धन्यवाद, सबैको सराहना छ।
तपाईँ एउटा बाल संस्कारलाई चाहिँ एउटा बच्चाहरूलाई ज्ञान पनि दिनुहुन्छ।
हजुर,
अब जो तीन तहको जुन युवा, वृद्ध, बालक हुनुहुन्छ, कुन समूहले चाहिँ बढी धर्मकर्ममा लागेको तपाईँहरूले भेटाउनु भयो अहिलेसम्म?
यसरी हेर्ने हो भने धर्म भन्ने बित्तिकै पूजापाठ, भगवान्लाई मान्ने कुरा, साधना, ध्यान गर्ने कुरालाई सिधै पब्लिकले त्यो बुझ्छ। तर हामीले अभियान गर्दै जाँदा हाम्रो लक्ष्य कहाँ पनि रह्यो भने यो उमेर ढल्किसकेपछि मात्रै भगवान्को ध्यान गर्ने, पूजापाठ गर्ने होइन। किनभने यो धर्मसँग, हाम्रो वेदशास्त्रसँग, ऋषिमुनिहरूले गरेका जुन पद्धति छन्, यो आदि अनादि कालदेखि जुन लौकिक अलौकिक जुन यो एउटा सृष्टि छ, यसभित्र विज्ञान पनि छ। हाम्रो धर्म, हाम्रो सनातन धर्मभित्र विज्ञान छ। म यसरी पनि भन्न चाहन्छु, विज्ञान त धेरै पछाडिको कुरा हो। यो सृष्टिमा त केही न केही शक्तिले त चलाएको छ नि, होइन? यो भनेको आदि अनादि काल, त्यसो भएर पनि सनातन भनेको यसको न आदिको थाहा छ न अन्त्य थाहा छ। र यसभित्र पनि विज्ञान छ, तर त्यसलाई बुझ्न सकेको छैन भन्ने भयो। अनि हामीले यो पाको बुढापाकाहरूले मात्र धर्म गर्ने भन्नेतिर बुझ्यौँ, तर हामी अभियान गर्दै जाँदा हाम्रो लक्ष्य कहाँ भयो त युवाहरूलाई। किनभने बुढापाका भनेपछि समय गुज्रिसकेको समय हुन्छ, उहाँहरूलाई आनन्द र भक्ति शरण लिएर भगवान्को नाममा भगवान्को गुणगान गाएर आनन्द लिने कुरा छुट्टै रह्यो। तर अहिलेको हाम्रो बालबच्चा र युवा पिँढीलाई हामीले धर्म संस्कारको बारेमा, हाम्रो वेद र विज्ञानको बारेमा हामीले बुझाउन सक्यौँ भने पक्कै पनि एउटा समाजमा, राष्ट्रमा, परिवारमा शान्ति आउँछ। शान्ति भयो भने विकास हुने हो। त्यो भएर अहिले हामीले के देख्यौँ भन्दा, म आफै स्वयं पनि एउटा ज्ञान विज्ञानको प्रचारक, हाम्रो कार्यक्रम श्रीमद् भागवत महापुराण पूज्य किशोर शरण महाराजजीले भाषण गर्नुहुन्छ, त्यसभित्र पण्डितजीहरूले चाहिँ पूजापाठ गर्नुहुन्छ, राष्ट्रिय कलाकारजीहरूले भक्तिभावका भजनहरू, अनि यतापट्टि चाहिँ देवलीलाहरू पनि हामी झाँकीसहित गर्छौँ। धेरै थुप्रै कार्यक्रम हुन्छन्। त्यसभित्र पनि एउटा मैले छुट्टै म आफै उद्घोषक पनि हो र एउटा बाल विकासको कार्यहरू जस्तै ज्ञान विज्ञानको उत्प्रेरणाका कार्यहरू गर्छौँ हामी। त्यो युवा पिँढीहरूलाई बढी लक्षित गरेर हामीले कार्यक्रम गर्दाखेरि अहिले धेरै युवाहरू, धेरै हाम्रा बालबालिकाहरू धर्मप्रति आकर्षित, या त पहिलाको यो किनभने उहाँहरूलाई विज्ञानसँग नबुझाउन सकेर पनि यो ग्याप भइरहेको जस्तो पनि लागिरहेछ, होइन? अहिले चाहिँ युवा पिँढी र बालबालिकाहरू नै बढी आकर्षण भएको देखिरहेको छु म यो आध्यात्मिक क्षेत्रतिर, धर्म क्षेत्रतिर। किनभने उहाँहरूले यो भित्र विज्ञान छ भन्ने जुन हामीले प्रमाणित गरेर कतिपय कुराहरू भन्दाखेरि अहिलेको बालबालिका र युवाहरूको अत्यन्त आकर्षण देखिन्छ।
अब तपाईँ देश विदेश धेरै ठाउँमा चाहिँ यो धर्मलाई बचाउनका लागि, धर्मको प्रचार सँगसँगै सेवा गर्नको लागि, एउटा मानवलाई मानव बनाउनको लागि एउटा चाहिँ धर्मको माध्यमबाट गइराख्नु भएको छ। नेपालका थुप्रै जिल्लामा जानुभयो, थुप्रै जिल्लामा कुन जिल्लामा चाहिँ बढी भनौँ न नेपालीहरूले धर्म मानेको, भनौँ धर्मप्रति आस्था राखेको भेटाउनु भयो?
अब यो कस्तो छ भने लगभग लगभग नेपालको फेरिफेरीमा हेर्दा सबै ठाउँमा उस्तै उस्तै नै हो सकेसम्म। अब यो पश्चिमको भन्दा पूर्वतिर अलि बढी ज्ञान भएको त देखिन्छ, स्वाभाविक कुरा पनि हो, विकासको हिसाबले अन्य हिसाबले पनि। तर अहिलेको केही टेक्नोलोजीको जस्तै हजुर जस्तो पत्रकार अनि युट्युबहरूले अनि मिडियाहरूले पनि यसलाई धेरै ठुलो टेवा पुर्याएको छ है। फेरि घर घरमा हात हातमा प्रवचनहरू, गुरुहरूका वाणीहरू, आध्यात्मिक चेतनाका कुराहरू र केही कुराहरू, वैज्ञानिक कुराहरू जुन गुरुहरूले अहिले जति पनि हेर्नुहुन्छ हजुरहरूले कहिले भक्ति परक जति पनि कार्यक्रमहरू छन् त्यसले चाहिँ सबैमा जानकारी बराबरै आएको छ, सबै ठाउँमा छ। यो धर्मको हिसाबले हामी लगभग लगभग सबै जिल्लाहरूमा औसत रूपमा पाएका छौँ। यद्यपि हामी कैलाली जिल्लामा र बर्दिया जिल्लामा बढी कार्यक्रम गरेका छौँ पछिल्लो अवस्थामा। राम्रो सबै ठाउँमा उत्साह नै देखिरहेका छौँ अहिले।
अब यो धेरै ठाउँमा चाहिँ विकास गर्नको लागि महायज्ञको आयोजना गरिएको देखियो। आज हामी यो बर्दगुरिया धाममा छौँ। बर्दगुरिया धामको विकासको लागि भनौँ बर्दगुरिया धाममा ठुला मन्दिरहरू पनि छन्, तर थुप्रै रूपमा हुन सकेका छैन, पानीको व्यवस्थापन छैन। त्यो गर्नको लागि 108 धारा र 108 फुटको शिव मूर्ति बनाउने भन्ने तपाईँहरूको लक्ष्य छ। यो लक्ष्य तपाईँले लामो समयदेखि यहाँ प्रयास गर्नुभएको रहेछ, यहाँ लगाउनुपर्छ, किनभने धेरै पहिलादेखि यहाँ लाग्न सकेको छैन। यो चाहिँ उद्देश्य कसले तपाईँहरू कसरी थाहा, यति टाढाको मान्छे आएर यहाँ चाहिँ यो गर्नुपर्छ भनेर कसरी मन भावना आयो तपाईँहरूको?
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ हजुरले। सुरुमा हजुरले लगभग लगभग हामी अभियन्ता हौँ भन्ने तपाईँबाट नै प्रश्न भइसकेको छ, होइन? र धेरै थुप्रै कार्यक्रममा तपाईँसँग पनि सङ्गत गर्न पाइएको छ।
हजुर।
यो वैज्ञानिक मिडियाले पनि धेरै ठाउँमा हाम्रो धर्मको जागरणका कार्यक्रमहरू हजुरले प्रत्यक्ष लाइभ पनि गर्नुभएको छ। र कुरा के छ भने यो योजना चाहिँ हाम्रो आग्रह हो, जुन 108 फिट अग्लो शिवको मूर्ति र जुन 108 धारासहितको स्नान कुण्ड भन्ने जुन सङ्कल्प छ, यो बर्दगुरिया ग्रामवासीकै नै हो खास गरी। यसमा हामी अब अभियन्ता भएको कारणले गर्दाखेरि यो हाम्रो क्षेत्र पनि हो, हामी कैलालीवासी पनि हौँ। त्यसो भएको नाताले गर्दा यहाँ पुरानो, धेरै पुरानो ऐतिहासिक ठाउँ यो बर्दगुरिया।
र प्रत्येक साल माघी मेला मात्रै पनि लाग्ने गरेको र यसपालि के भयो भन्दाखेरि अब सबैसँग यो एक वर्ष अगाडिको हाम्रो चाहिँ सुझाव पनि थियो। हामी अभियन्ता भएको कारणले गर्दा यस्तो तीर्थधामहरूमा विशेष गरी भागवतहरू या भगवान्का सङ्कीर्तनहरू या भगवान्को चर्चा परिचर्चा सुन्नुपर्छ भन्ने पनि एकातिर भयो भने अर्को कुरा हजुरले भनिहाल्नुभयो, हामी कार्यक्रम कसरी गर्छौँ त भन्दा यतातिर आध्यात्मिक जागरण र धर्मको प्रचार गर्ने र भागवत सुन्ने अन्य कुरा त्यो छ त छँदैछ, सँगसँगै कुनै उद्देश्य राखेर त्यसको विकास होस्। किनभने दान पुण्य गरेर नै धर्म बाँच्ने हो र धर्मको उजागर हुने हो। हामी कार्यक्रम गर्छौँ, कार्यक्रम गरिसकेपछि दाताहरूले धर्म मान्ने सबैले दान पुण्य गर्ने दाताहरूले चाहिँ दान पुण्य गर्नुहुन्छ। अब त्यो दान पुण्य गरेको कलेक्सन जुन जान्छ त्यो दान के गर्ने त भन्ने उद्देश्य त चाहियो। हामी त्यत्तिकै तपाईँको चाहिँ कार्यक्रम गर्ने अनि दान पुण्य उठाएर त्यो भोजन भण्डारा गरेर मात्र सीमित राख्ने कार्यक्रम त होइन यो। हजुरले भनिसक्नु भएको छ यसको बारेमा। यो विश्व शान्तिका लागि साझा अभियान नेपाल यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ धर्मको प्रचार पनि होस् र त्यहाँ विकासको आवश्यकता पनि होस्। यो ऐतिहासिक ठाउँ बर्दगोरिया यो धाम यो प्रकृतिका रूपमा पनि यति आनन्दमय अत्यन्त महत्त्वपूर्ण ठाउँ छ हेर्नुहोस्। तर यहाँ के छ त भन्दाखेरि अब अलिकति हामीले देख्यौँ स्नान गर्ने स्नान कुण्डको अभाव। माघी मेला विशेष गरी स्नान गर्न आउने भक्तजनहरू त यहाँ, तर स्नान गर्ने ठाउँ छैन। किनभने अहिले त पुरुषले नुहाउने ठाउँ, महिलाले नुहाउने ठाउँ अथवा हरेक कुराहरू त त्यो सेपरेट हुनु पऱ्यो भन्ने हिसाबले यो तीर्थमय ठाउँ भयो हुनाले यहाँ स्नान कुण्ड स्पेसल लक्षित गरेर कार्यक्रम गरिएको हो यो। सँगसँगै के त भन्दाखेरि यस्तो यो ऐतिहासिक ठाउँमा एउटा शिवको ठुलो 108 फिट मूर्तिको सङ्कल्प चाहिँ गर्नुभएको छ यहाँले। यसको लागि हाम्रो संस्थाबाट हामीले कार्यक्रमको एउटा आयोजनामा हामीले सहयोग गरिरहेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको तत्कालको आवश्यकता भनेको 108 गौमुखी धारा, गौमुखी धारा हुन्छ।
गौमुखी धारा,
त्यो भनेको यहाँ हामीसँग छलफल भएको छ आयोजकजीसँग। हामीले के भन्ने गरेका छौँ भने पत्थरको दसैँ अब धाराहरू त धेरै किसिमका हुन्छन् होइन, पत्थरको गौमुखी धारा राख्यो भने त्यो पछि गएर ऐतिहासिक बन्ने हो। अहिले पनि हामी ठुला ठुला जस्तै मुक्तिनाथदेखि लिएर ठुला ठुला धामहरूमा, चतरा धामदेखि अन्य अन्य धामहरूमा हामी यस्ता धाराहरू पौराणिक चिजहरू देख्छौँ होइन। 22 धाराका कुरा, गाईको मुखको स्ट्रक्चर हुन्छ, त्यो चाहिँ पत्थरको बन्ने छ।
गौमुखी भनेपछि गाईको मुखभित्र। हजुर
अब त्यो धारा बराबर अब यहाँ एउटा ठुलो अवसर पनि छ हेर्नुहोस्। दाताले त्यो धारा बराबर आयोजकले भन्नुहुनेछ कति दान बराबर धारा राख्ने भन्ने त हुनु पर्यो। अनि दान त्यो दिइसकेपछि दाताको नाम परिवारबाट अथवा आफ्नो पुर्खाको स्मृतिबाट उहाँहरूले यो मौका पनि छ फेरि 108 भन्दा बढी राख्ने होइन, यहाँ 108 नै हुने हो। त्यो धारा मेरो परिवारबाट या मेरो पुर्खाको नामबाट राख्छु भनेर अब आयोजकहरूले कति रकम बराबर दान त हुने भयो, किनभने त्यसमा लगानी लाग्छ। यतातिर धर्मको पनि रक्षा भयो, यतातिर दान पनि भयो, आफ्नो इतिहास राख्ने एउटा अवसर पनि छ यस ठाउँमा, यस क्षेत्रमा चाहिँ। अब त्यसको चाहिँ पछि गएर कार्यक्रम सकिसके पछाडि त्यसको एउटा इस्टिमेट बन्ला होइन। 108 धारा स्नान कुण्ड धारा राख्ने यहाँ ठुलो योजना छ। यसमा सबैले सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले दिएको जति पनि आफ्नो गच्छे अनुसार दिएको दान, दान भनेको इच्छाले दिने हो, फेरि करले पनि होइन, झुक्याएर पनि होइन, कुनै आकर्षण देखाएर पनि होइन। हाम्रो सिस्टम त्यस्तो छैन।
हजुर।
हजुरले थुप्रै कार्यक्रम हेर्नु भएको छैन?
नै तपाईँहरूको चाहिँ यो महायज्ञ लाग्दाखेरिमा धार्मिक महायज्ञ धेरै ठाउँमा चाहिँ शैक्षिकको लागि लाग्ने गरेका छन्, थुप्रै लाग्ने गर्छ। तर तपाईँहरूले गर्दाखेरिमा चाहिँ कतै पनि घाटा आएको तपाईँ लगायत अन्य पनि धेरैले गरिराख्नु भएको छ, यस्तो चाहिँ प्रचार गरिराख्नु भएको छ, उहाँहरूले सेवा गरिराख्नु भएको छ, कतै पनि घाटा आएको देखिया छैन कि? यो के छ, शक्ति के छ तपाईँहरूसँग?
त्यसको लागि पनि हजुरलाई फेरि पनि म टिकारामजीलाई धन्यवाद दिएँ। शक्ति के हुँदो रहेछ भन्दा हामी पनि हुन त मनुष्य नै हौँ होइन, हामीले झुक्क्याएर हामी चाहिँ ठुलो यस्तो हो उस्तो हो भन्ने पनि कुरा आएन। सबैभन्दा ठुलो कुरा के रहेछ त भन्दा आफूमा पनि एउटा सङ्कल्प गरेको, आफूमा छलकपट भएन, सत्यको लागि हिँड्यो, कुनै कपट, कुनै तपाईँको चाहिँ कुनै पनि एउटा लोभ लालच या कुनै किसिमको भएन, मनमा भएन भने एउटा ताकत आउँदो रहेछ। हेर्नुहोस्, ईश्वरीय शक्ति चाहिँ आउँछ है। फेरि हामी विकासको लागि, सत्यको लागि, इतिहासको लागि हिँडेका छौँ जहाँ पनि, र हामीले सबै ठाउँमा सहयोगको भावनामा हिँड्या हुनाले पनि हामी कहीँ पनि त्यस्तो दुःख त्यहाँ हामी गएको ठाउँमा इतिहास कमजोर भएको छैन एउटा कुरा। अर्को कुरा तिनवटा पक्ष हुनुपर्छ। एकातिर उद्देश्य राम्रो हुनुपर्छ कार्यक्रम सफल हुनलाई, अर्कोतर्फ आयोजकहरू पनि एकदमै बलियो हुनुपर्यो, एकातर्फ हाम्रो जुन टिम छ विश्व शान्तिका लागि साझा अभियान टिम, हामी पनि बलियो हुनुपर्छ। किनभने अहिलेको समय भनेको आकर्षण हो, बुझाउन सक्नु पर्यो होइन। म आफै पनि प्रबन्धक भएको नाताले के भन्न चाहन्छु भने हाम्रो विश्व शान्तिका लागि साझा अभियान नेपालको जुन सेट टिम छ, म मात्रै सबै थोक होइन नि त, सेट टिमको कारणले गर्दा यो संस्था चलेको हो। हाम्रो प्रमुख व्यवस्थापकजी राजेन्द्र अत्रीजी हुनुभयो, अब जस्तो देवलीलाको उहाँले संयोजन गर्नुहुन्छ, हाम्रो कृष्णशरण महाराजजी लगायत कहिलेकाहीँ अन्य महाराजजी पनि समयअनुसार आउनुहुन्छ, अनि पण्डितजी लगायतको हाम्रो यस सेट टिम छ। त्यो सेट टिम भनेको तपाईँको चाहिँ हामी यो जन्म लिइसके पछाडि हामी मर्नुभन्दा अगाडि के गरेर जानुपर्छ भन्ने एउटा मनमा भाव पनि छ।
यो जस्तो कि तपाईँहरूको चाहिँ एउटा नाटकहरू तयार हुन्छ, झाँकीहरू, त्यो गर्दाखेरिमा चाहिँ साँच्चै फिल्ममा देखिया जस्तो एउटा खालको देखाउनुहुन्छ कि, यो कहाँबाट सिक्नुभयो तपाईँहरूले?
हो हामी हजुर यो हामी लगभग लगभग यो जुन आध्यात्मिक क्षेत्रको जुन अहिले टिम छ नि हाम्रो विश्व शान्तिको लागि, करिब करिब प्रायः सबै कलाकार ब्याकग्राउन्डबाटै आउनु भएको छ है। एउटा कारण त्यो पनि हो, राम्रो राम्रो राष्ट्रिय लेभलको कलाकारको ब्याकग्राउन्डमा आउनु भएको छ उहाँहरू।
हजुर,
पछिल्लो अवस्थामा हामीले के बुझ्यौँ त भन्दा सबभन्दा ठुलो कुरा आफू मात्र शान्ति होइन, समाजलाई शान्ति गर्न जरुरी छ अहिले। हेर्नुहोस्।
तपाईँ समाज समाज भनेर लागिराख्नु भएको छ, धर्म बचाउनको लागिराख्नु भएको छ। बिचमा थोरै कुराकानी हामीले काट्यौँ होइन, तर तपाईँहरू सुरुमा भन्नुहुन्छ हामीलाई चाहिँ को रकम दिनु पर्दैन, त्यहाँबाट चाहिँ आएपछि हामीले केही रकम तपाईँहरूको विकासमा खर्च भएर केही रकम मात्रै हामीलाई दिनुहोला भन्नुहुन्छ होइन।
हजुर हजुर।
पहिला तपाईँहरूको विकास होस् त्यसपछि हाम्रो भन्नुहुन्छ। तर धेरै ठाउँमा देखिन्छ कि कुनै पनि काम गर्दाखेरिमा हामीलाई यति चाहिन्छ है भन्ने खालको देखिन्छ। तपाईँहरू चाहिँ विकास गर्नको लागि लाग्नुभयो भने आफ्नो बालबच्चा, पेट, संस्थालाई कसरी चलाउनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो जुन संस्थाको अभियान छ हामी सम्पूर्ण टिम चाहिँ एकबद्ध भएर लागेका छौँ। सबभन्दा ठुलो कुरा युनिटी रहेछ है, एकता रहेछ। हामी जति पनि कार्यक्रम हामीसँग हिँड्ने टेन्ट पण्डाल हामीसँग जुन जोडिएको छ, अहिले परिस्थिति, अहिलेको अब आर्थिक क्राइसिस सबै कुराहरू भनौँ न, हामी गाउँ गाउँमा गएका छौँ मन्दिरको विकासका लागि, विद्यालयको विकासका लागि, धामको विकासका लागि गएका छौँ। हुन त हुनुपर्ने के थियो त भन्दा हामी जस्तो अभियन्तालाई बोलाउनु पर्ने थियो, तर हामी नै आफै हिँडेका छौँ। किन त त्यो आवश्यक छ त भन्दाखेरि अब हामीसँग एउटा टिमको मजबुती छ। हामी जहाँ गए पनि हामीले तिनवटा कुरामा हामी सम्झौता गर्छौँ, कसैसँग पर्सेन्टमा काम गर्दैनौँ, बार्गेनिङ पनि हुँदैन, सङ्कल्प गर्नुहोस् भन्छौँ है पवित्र ढङ्गले। जस्तै हामी जान्छौँ तिनवटा शीर्षकमा, पहिला तपाईँहरू खर्च काट्नुहोस्, कहीँ कतै पनि ऋण नराख्नुहोस् है। दोस्रो कुरा उठेको सङ्कलित रकमबाट उधारा कुराहरू पनि हुँदैनन्, अन्य योजनाका कुरा पनि हुँदैनन्, नगद जुन तपाईँहरूको सचिवालयमा जम्मा छ त्यो रकमबाट तपाईँहरूको उद्देश्यप्रति पनि राख्नुहोस्। तेस्रो नम्बर हामीलाई दक्षिणा रूपमा दिनुहोस्, किनभने हाम्रो पनि लगानी त हुन्छ, रबरको मान्छे कोही छैन होइन, टेन्ट पण्डाल सबै कुरा हुन्छ। यसले गर्दाखेरि के सपोर्ट हुँदो रहेछ त भन्दा कुनै पनि यस्तो महान कार्य आयोजना गर्न त इच्छा हुन्छ, तर रहेको कुरा आर्थिकले सक्दैन, मान्छेले आँट्दैन, त्यो हिम्मतै हुँदैन। त्यो नगर्दाखेरि हाम्रो संस्थाबाट हामीले त्यो सहयोग गर्ने हो। जस्तै पहिलो कुरा त उहाँहरूलाई टेन्ट पण्डाल, बाजा गाजा, कलाकार, पण्डित ल्याउने समस्या नै त हो, तर हामी एकमुष्ट रूपमा हाम्रो टिम गइदिन्छ। हामीले भनेका हुन्छ उठिदिनु होला, नउठी नदिनु होला, तर प्रभुको कृपा हजुरले भनिहाल्नुभयो के चमत्कार छ भन्नुभयो, चमत्कार केही होइन, हामी असल तरिकाले लागेका छौँ। कुन टिम कस्तो हामीलाई थाहा छैन होइन, हामी के छौँ हाम्रो बारेमा बुझ्नुहोस् भन्छौँ हामी। हाम्रो बारेमा कहाँ कहाँ कार्यक्रम अहिलेसम्म कहीँ पनि हाम्रो इतिहास कमजोर भएको छैन। किन त भन्दाखेरि हाम्रो सिस्टम छ, सिस्टममा चल्छौँ हामी। पहिला कार्यक्रमको लागि सहयोग गर्छौँ। यही कुरालाई म थोरै जोड्न चाहन्छु। जस्तो सरकारको बजेट पनि के हुन्छ त भन्दा सरकारले किस्ता किस्ता रूपमा बजेट दिन्छ होइन, योजना फाल्छ, योजना फालेपछि स्टुडेन्ट बनाउँछ, स्टुडेन्ट अनुसार कति काम भयो किस्ता किस्ताको रूपमा भरपाई उसले निकासा गर्छ नि त। काम सम्पन्न भइसकेपछि रकम पाइने त सक्छ। तर हामी के गर्छौँ त भन्दा हामी धार्मिक अभियन्ता भावनाले हामी पहिला सम्पत्ति लगेर राखिदिन्छौँ, ल हजुरका लागि सपोर्ट गऱ्यौँ, तपाईँहरू सङ्कल्प गरेर लाग्नुहोस्, दुःख त हुन्छ नै राम्रो काम गर्दाखेरि, तपाईँहरू कति उपलब्धि लिने तपाईँहरूको हातको कुरा हो, भएन भने हामी छौँ है भन्छौँ। अनि कार्यक्रम करिब करिब सबै ठाउँमा सफल भइराखेको छ हाम्रो, किन प्रस्तुति पनि राम्रो छन्, हाम्रो महाराजजीको वाचन शैली कला पनि अद्भुत छ, कृष्ण महाराजजीको लोकप्रियताले पनि हुनसक्छ है, सबैलाई आनन्द लाग्छ। हजुरलाई थाहै छ नि त, सामान्य एउटा मोबाइलमा पनि तपाईँको डाटा निकाल्नुपर्छ नि त होइन, रकम त लाग्छ नि। कुनै मनोरञ्जनात्मक कार्यक्रम हेरौँ यता कुनै सन्देशमूलक कार्यक्रम हेर्नलाई त हामीले डाटा निकाल्नुपर्छ, त्यसमा पनि खर्च लाग्छ। तर हामी के गर्छौँ त यहाँ भन्दाखेरि जोसँग जति छ त्यति दिन मिल्यो है, बिचरा कसैसँग छैन भने भाव त दिन मिल्छ, कसैले सेवा गर्ला, कसैसँग रकम छ दाताहरूले आएर ल धर्म बचाउनुपर्छ, कार्यक्रम राम्रो छ होइन भनेर दान गर्नुहुन्छ, त्यही सङ्कलन हुने हो। अनि अर्को कुरा के त भन्दा यो कार्यक्रम त समग्रमा त पुरै क्षेत्रवासीको कार्यक्रम हुन्छ नि त। यहाँ धर्म जात जाति भेगको आधारमा कसैलाई विभेद हुँदैन है, फेरि यो भनेको सबैको कार्यक्रम हुन्छ यहाँ। त्यसो भएको हुनाले हजारौँ पब्लिकहरू आउने जाने हुन्छन् र हाम्रो कार्यक्रमको महत्त्व बुझेर अनि कार्यक्रमको उद्देश्य बुझेर ल है यो काम त राम्रो रहेछ, लगेर जानु त केही छैन, सबै छोडेर जाने हो भन्ने एउटा भाव हुन्छ व्यक्तिमा, दान पुण्य गर्छन्। त्यो कलेक्सन भएको रकमले चाहिँ विकास सबै ठाउँमा भएको छ अहिलेसम्म, राम्रो भएको छ
अहिलेसम्म चाहिँ तपाईँहरूले जहाँ जहाँ कार्यक्रमहरू गर्नुभएको छ सबै ठाउँमा सफल हुनुभएको छ।
एकदमै। यो नजिकै अहिलेकै उदाहरण, अहिले सायद हजुरहरू पनि धेरै रिपोर्टिङ गर्नुभयो, फलिभूषणको कुरा गर्छु म होइन।
हजुर,
त्यहाँ पनि धेरै कठिन थियो बिचरा, पहिला गर्दाखेरि सकिन्न कि यस्तो व्यवस्था छ भन्ने हुन्छ नि त। यो त बाउनिया क्षेत्र हो, यो त धाम हो, यहाँ त अद्भुत हुन्छ है, यहाँ त सङ्कल्प गर्नुभएको छ आयोजकले र सबैले सहयोग गर्नुहुन्छ भन्ने म निवेदन पनि गर्न चाहन्छु। त्यहाँ पनि त्यही कुरा उठ्यो, हामीले भन्यौँ लक्ष्य छ, म हामीबाट हुने सहयोग गर्छौँ। यो सबै जिम्माहरू म प्रबन्ध भएको हुनाले मेरो जिम्मा पनि टिमले दिया हुनाले ल गर्नुहोस् न, सबै परमात्माको कृपा हो, हामीले गर्ने त के छ र है, हामी त ड्युटी गर्ने मान्छे हौँ भन्यौँ। हजुरलाई थाहै छ त्यहाँ सफल भयो कार्यक्रम, अद्भुत भयो। त्यसको प्रभाव हुनसक्छ अहिले यहाँ पनि आँट्नुभयो, किनभने एक वर्ष अगाडि हामीले यहाँ पनि प्लानिङ गरेको थियो, तर यहाँ चाहिँ माघी मेला लाउने भन्ने अगाडि निर्णय भइसकेको थियो। हाम्रो चाहना के हो त भन्दाखेरि माघी मेला सँगसँगै आध्यात्मिक मेला पनि हुने भयो। अब माघी मेला त छुट्टै हुन्छ नै त्यहाँ होइन, यो चाहिँ अलिकति अब हाम्रो मन्दिरको उत्तरपट्टि हामीले यो मञ्च बनाएका छौँ, यहाँ हाम्रो विशुद्ध आध्यात्मिक मेला लाग्छ यहाँ। यसरी हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
अब यो अहिले चाहिँ नेपाललाई धर्मनिरपेक्ष गरेको छ होइन, तर लोप धर्ममाथि प्रहार भइरहेको छ।
हजुर,
नेपाल केही वर्षअघि हिन्दू राष्ट्र भए पनि अहिले हिन्दू राष्ट्र छैन। अनि हाम्रो यो धर्म चाहिँ प्रचार प्रसार त्यति हुन सकेन भन्छन् धेरैले, हुन नसक्नु कारण के रहेछ?
अब यो अलिकति राजनीतिक कुरा हुन सक्ला होइन। अब म त्यति खासै धर्मको खासै त्यतिसम्म अब शास्त्रको ज्ञाता त होइन, तर अभियन्ता हुँदै गर्दाखेरि धेरै गुरुहरूको सङ्गतले केही कुराहरूको प्रभाव पनि छ। अब यो कारण के त भन्दा मलाई त के लाग्छ भने सबै कुरा प्रभाव चाहिँ समयको हो है, किनभने व्यक्तिहरू एक्स्ट्रा हुन चाहन्छ, नयाँ कुरालाई टेस्ट गर्न चाहन्छ, नयाँ कुराको आकर्षण बढ्छ होइन, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ अब यो परिवेशले पनि केही कुराहरू त गरेको होला। तर मलाई के लाग्छ त भन्दा धर्म भनेको धारण गर्ने कुरा हो, एक्सेप्ट गर्ने कुरा हो। यो कसैलाई त्यो धर्म मान्नुपर्छ तँलाई मान्नुहुन्न भन्ने होइन, आफ्नो धर्मको महत्त्व बढाउने हो। तर पछिल्लो अवस्थामा के भइदियो त भन्दाखेरि अब यो जेनेरेसन बाई जेनेरेसन जुन पुस्ता पुस्तामा हस्तान्तरण हुने कुरामा चाहिँ कमजोरी आएको छ नेपालमा। हेर्नुहोस्, धर्मको नाममा राजनीति भइरहेछ, राजनीतिमा धर्म हुनुपर्ने हो नि। अलग अलग गुट, अलग अलग परम्परा, अलग अलग यो भएर पनि हुनसक्छ केही कुराहरू। र अर्को कुरा के त भन्दाखेरि अब हामी आर्थिक रूपमा कमजोर देश पनि हो। भारतमा ठुला ठुला कथाहरू हुन्छन् हेर्नुहोस्, ठुला ठुला सत्सङ्गहरू भइरहेको हुन्छन्, त्यसको महत्त्व बढ्दै गएपछि नै आकर्षण बढ्ने हो होइन। अब पछिल्लो अवस्थामा धर्मनिरपेक्ष राष्ट्र बनाइयो देशमा, राजनीतिक एउटा त्यो आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भने हाम्रो कुल परम्परा, हाम्रो पुर्खाले मानेको कुरा, हाम्रो सनातन धर्म हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। यो न कुनै कसैले बदलेर हुँदैन। हेर्नुहोस् है, हामीले सिजन अनुसार कपडा बदले जस्तै मात्रै हो। अहिले जाडो भयो, हामीले ज्याकेट लगायौँ नि, शरीर त त्यही हो, मन त त्यही हो होइन। हाम्रो कर्म चाहिँ सही राख्नुपर्छ। यो धर्म परिवर्तन भन्ने कुरा, अर्को धर्मलाई मान्ने भन्ने कुरा त्यो मलाई सामान्य लाग्छ, दुई दिनको आकर्षण हो। जुन मूल थियो त्यो त्यही रहने हो, त्यही रहनेछ हेर्नुहोस् है।
धर्मलाई कसरी लिनुहुन्छ? सबै धर्म साझ एउटै लक्ष्य, भगवान त एउटै हुनुहुन्छ होइन, सबै धर्म एउटै हो कि फरक फरक लाग्छ, के लाग्छ हजुरलाई
मलाई अहिले अघि नै थोरै मैले त्यो कुरा गरेँ हो नि त, धर्ममा विभिन्न किसिमका समूहहरू, विभिन्न किसिमका पन्थहरू, विभिन्न किसिमका गुरुहरूका आफ्ना
विचारहरू?
विचारहरू छन्, दर्शनहरू छन् होइन। मलाई लाग्छ कुनै धर्मले गलत बाटो सिकाएको छ र समाजलाई भाँड्ने कुरा गरेको छ, कसैको धर्मलाई नराम्रो भन्छ, अर्काको धर्मलाई निज सोचे देखाएर आफ्नो धर्मलाई अगाडि बढाउँछ भने त्यो धर्म होइन, त्यो राजनीति हो सरासर। धर्म भनेको त सबको, हाम्रो धर्ममा भनेको छ हेर्नुहोस् त होइन, हाम्रो धर्ममा त पहिलेदेखिकै नाराहरू छन् नि त पुरानो होइन। हाम्रो धर्ममा त पहिलेदेखि तपाईँको चाहिँ सर्वे भवन्तु सुखिना, सर्वे सर्वा निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भवेत्। सम्पूर्ण सृष्टिका जगतमा भएका सम्पूर्ण प्राणीहरू समान छन् है भनेको छ त। कोही सुख, सबै सुखी हुन्, कोही निरोगी नरहुन्, कसैलाई दुःख नहोस्, सबैलाई सुख होस्। यो सृष्टिमा जब आइसकेका सबै प्राणी, सबै जगतका सबै प्राणीको आफ्नो अस्तित्व छ। हाम्रो धर्मले त पहिल्यै भनेको हो नि। अर्काको धर्मलाई निज देखाएर मेरो धर्म ठिक हो भनेपछि त्यो राजनीति हो, त्यो धर्म होइन। धर्म भनेको त सबलाई समान, सबलाई उद्धार, सबैको जय जयकार, सबै खुसी, सबै सुखी, त्यो धर्म हो। त्यो हिन्दू धर्मले भनेको छ। फेरि अहिले पछिल्लो अवस्थामा आफ्आफ्नो किसिमको व्याख्या उपव्याख्या गरेर यसलाई अलिकति राजनीतिकरण गरेका मात्रै हुन्। यो कुरा मलाई त्यति राम्रो हो जस्तो लाग्दैन। सबलाई सम्मान गर्नुपर्छ। महत्त्व त हामीले हाम्रो चिजको महत्त्व देखाउने हो, वास्तविक महत्त्व हुने चिज कहिले घट्दैन, त्यो स्वतः मान्नै नै पर्छ। सूर्य हुनुहुन्छ, भोलि पनि सूर्य लाग्ने हो नि त, बादल लाग्ला अलग कुरा होइन। सूर्य हिजो पनि हुनुहुन्थ्यो, अहिले पनि सूर्यनारायण हुनुहुन्छ नि त। म मान्दिनँ सूर्यलाई भन्न पाइन्छ त है। घाम अलिकति गर्मी लाग्यो भने छायामा बस्न सक्नु होला तपाईँ, जाडो भयो भने सूर्यको अगाडि आउनु होला। तर हुनुहुन्छ नि, धर्म सत्य नै हो, सत्य हो धर्म। सबै धर्मले सत्यको बाटो त देखाएका छन्, तर केही बिचका धर्मगुरुहरूले या केही तपाईँको चाहिँ धर्ममा राजनीति गर्ने उहाँहरूले चाहिँ अलिकति आफू अनुकूल व्याख्या गरेर अलिकति अब यो एकअर्कालाई थोरै डिफेन्स गरेर आफ्नो चाहिँ धर्म प्रचार गरेर आफू हाइलाइट हुने कुरा मात्रै हो। त्यो वास्तवमा राम्रो कुरा होइन।
अब विश्वमा हिन्दू धर्म नफैलिनुको कारण के रहेछ?
विश्वमा अहिले त पछिल्लो अवस्थामा धेरै अगाडि बढिरहेछ है। हिजोको दिन मैले भनिहालेँ, प्रायः जस्तो के हुन्छ त भन्दाखेरि त्यस्ता धर्मगुरुहरूले प्रचार प्रसार होइन, ठाउँ ठाउँमा चाहिँ यज्ञादिहरू जस्तै सत्ययुगमा भइरहेको हुन्थ्यो, त्यसपछि द्वापर युग त्रेतायुगमा जुन धर्मको जुन हाम्रो हिन्दू धर्म सनातन धर्मको जुन खालका ठुला ठुला कार्यक्रमहरू हुन्थे त्यस्ताहरू नभएको मान्छे फुर्सद छैन अलिकति। अब यो कस्तो छ भने अलिकति यो मान्छे व्यवसायमुखी भयो क्या, पूजापाठ गर्नै हुँदैन, व्यवसायतिर लाग्नुपर्छ, यो समय खेर के फाल्ने भन्नेतिर सिक्यो। यो भनेको साधना हो, तप हो, यसले मार्गदर्शन गर्छ, यसले जीवनलाई सुधार्छ है भन्नेतिर बुझेन र अलिकति यो प्रचार नहुन सकेको बिचमा आयो। तर अहिले पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने हामी जस्तै टिमहरूको अभियानको कारणले र नयाँ नयाँ गुरुहरू धेरै निस्किराख्नु भएको छ। अहिले देखिराख्नु भएको होला हजुरहरूले, अहिले युरोपियन कन्ट्रीका जति पनि छन् नि त त्यहाँका चाहिँ मनुष्यहरू अथवा युरोपियनतिरका भएका अथवा अमेरिका जापान लगायतका व्यक्तिहरू आएर वृन्दावनमा तपाईँको तपस्या गरिरहेछन्। हेर्नुहोस्, अहिले युरोपतिर अनि तपाईँ अमेरिकातिर आफ्नो धर्मलाई त्यो क्रिस्चियनिटीलाई पनि छोडेर अहिले हिन्दू जय श्री जय जय राम जय जय कृष्ण भनिरहेछन् है, भइरहेछ अहिले। किनभने महत्त्व बुझ्दै जाने हो नि। एउटा समय आयो अलिकति ग्याप जस्तो देखियो, तर अब चाहिँ अझ फेरि हाम्रो सनातन हिन्दू धर्मको प्रचार राम्रो भइरहेछ। अब
अब यही महिनाको 29 गतेदेखि 7 गतेसम्म यहाँ चाहिँ धार्मिक ज्ञान महायज्ञ हुँदैछ। कार्यक्रममा चाहिँ के के हुन्छ तपाईँहरूको यहाँ?
हाम्रो यहाँ कार्यक्रम विशेष गरिकन 29 गते उद्घाटन, औपचारिक उद्घाटन हो र 29 गते स्वस्थानी व्रतकर्ताको प्रारम्भ पनि हुँदैछ। यो माघ महिना विशेष गरी स्वस्थानी व्रतकर्तामा आधारित शिवको विशेष महिमाको महिना पनि हो र हामी सुदूरपश्चिमेलीहरू र विशेष गरी थारू समुदायले विशेष माघीलाई मान्छन् र यो बर्दगोरिया धाम भनेको विशेष माघकै उपलक्ष्यमा मानिने विशेष धाम भयो। अनि यहाँनिर अलिकति दुःख लाग्दो कुरा के हो भने माघ आएको बेलामा मात्र बर्दगोरिया धाम होइन, अगाडि पछाडि चाहिँ अब यो तीर्थस्थल हो भन्ने महत्त्व अलिक कम भएको देखा हुनाले पनि यो प्रचारका लागि हामी आएका हौँ। एउटा इतिहास चाहिँ बनाउँदैछौँ है, नयाँ इतिहास चाहिँ हुँदैछ। र यहाँ हामी 29 गते उद्घाटन मात्रै हुन्छ र राति पनि कार्यक्रम त के होला, तर माघीको मेला भए हुनाले हामीले के कार्यक्रम रोक्ने कि भनेका छौँ राति। र 1 गतेदेखि हाम्रो पूर्वाङ्ग पूजापाठदेखि पाठ पारायणहरू विज्ञ हाम्रो पण्डितजीहरूबाट सम्पूर्ण पाठहरू सुरु हुन्छ, पूजापाठको कार्यक्रम सबै सुरु हुन्छ, शालिग्राम परिक्रमा लगायत। अब यो अहिले देखिराख्नु भएको छ हाम्रो पछाडिपट्टि यज्ञ मण्डप भवनको सबै बनिरहेछ, यसको कार्यक्रम सुरु हुन्छ। अनि हामी बिहानदेखि 6 बजेबाट हाम्रो पूजापाठ अब योग विज्ञान शिविर भनेका छौँ। अहिले यहाँ कति पाएक पर्छ होइन, यो 5 बजेदेखि 6 बजीसम्म योग विज्ञान, 6 बजेबाट हामी 10 बजीसम्म पूजापाठका या रुद्री पाठहरू, विवाह व्रतबन्ध जति पनि छन्, ग्रह शान्तिहरू सबै कार्यक्रमहरू यहाँ हुन्छन्। त्यस पछाडि अनि हाम्रो 11 बजेदेखि लिएर 4 बजीसम्म हाम्रो पूज्य किशोर शरण महाराजजीबाट कथा प्रवचन, देवलीला झाँकीहरू, दानवीर सम्मान कार्यक्रमहरू हाम्रो दिउँसोको कार्यक्रममा रहन्छ। त्यसपछि 4 बजे हामी आरती गर्छौँ, त्यसपछि रेस्ट लिन्छौँ, हामी विश्राम लिन्छौँ। फेरि पुनः हामी 7 बजेदेखि 9-10 बजीसम्म पाएक परिसम्म हामी राति पनि कार्यक्रम गर्छौँ। दिउँसो र राति हाम्रो दुइटै कार्यक्रम हुन्छ। तर 29 र 1 गतेको लागि भने हामी रातिको कार्यक्रम कि छोटो छोटो आरती मात्र लिन्छौँ। त्यस पछाडि हाम्रो उतापट्टि मेलाको कार्यक्रम रहनेछ। त्यो पनि यसपालि अलिकति हाम्रो टिम पनि सँगसँगै आएको हुनाले आध्यात्मिक किसिमले गर्ने, रामलीला कृष्णलीला गर्ने, उच्छृङ्खल नाचहरू नगर्ने भन्ने कुरा आएको छ होइन। त्यहाँ पनि सबै कार्यक्रम हुनेछ भने यतातिर त भव्य हुने नै हो। यसै गरी हामी फेरि 2 गतेबाट निरन्तर रूपमा हाम्रो कार्यक्रम भव्य रूपमा झन् आफ्नै समयमा आफ्नै चाहिँ सेड्युलमा हिँड्छ।
अब तपाईँहरूले चाहिँ धेरै गुरुहरूसँग काम गर्ने अवसर पाउनुभयो होला। धेरै ठाउँमा चाहिँ गुरुहरूको चाहिँ प्रवचनमा चाहिँ एउटा विवाद हुने गर्छ होइन, त्यसलाई कसरी लिनुहुन्छ?
हो,
पछि तपाईँहरूले चाहिँ कार्यक्रमको संयोजक एउटा प्रबन्धक भएको हिसाबले धेरै झेल्नुपर्ने अवस्था पनि आउँछ, त्यस्तो नभएको होला, तर कसरी लिनुहुन्छ त्यो विषयलाई?
धेरै ठाउँमा आउँछ त्यस्ता कुराहरू। हामी धर्मभित्र भएका नबुझेका कुराहरूबाटै समस्या आउने त हो नि। व्यक्तिले प्रश्न उठाउने बित्तिकै त्यो खराब भन्ने होइन होइन। हामीले रोग भएपछि त्यसको औषधि पत्ता लगाउनु पऱ्यो होइन। कतिपय कुरा औषधि सेवन गरेर ठिक हुन्छ कि या त अपरेसन गर्नुपर्छ कि, त्यो काम हाम्रो हो नि त। त्यो भएर हामी प्रत्येक ठाउँमा हामी एकदम चनाखो छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरैले हामीलाई प्रश्न पनि गर्नुहुन्छ, सोधिदिनु होला पनि भन्नुहुन्छ धर्मगुरुहरू, तपाईँहरू जस्तै अभियन्ताहरूलाई। तर जसरी तपाईँहरूले धर्म बचाउनको लागि लागिराख्नु भएको छ, त्यसमा चाहिँ सरकारले तपाईँहरूलाई कतिको सहयोग गरिरहेको छ र तपाईँहरूलाई विदेशबाट डलर आउँछ पनि भन्ने कता कता सुनिन्छ, यो साँचो हो या झुटो हो हामीलाई सुनेको हल्ला, यो के छ यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो पनि महत्त्वपूर्ण गरेर निकाल्नुभयो। कहीँ कतै सुन्छौँ हामी, हाम्रो अगाडि त कोही भन्नुहुन्न होइन, किनभने कमजोरी नपाएपछि भन्ने आँट पनि हुँदैन। पहिलो कुरा त हामी सरकार भनेको देश र जनता नै हो है। जबकि जनता र देशमा नै समस्या छ, गरिबी छ, अशिक्षा छ होइन, अर्को कुरा चेतना छैन, सबै अशान्ति छ, बेरोजगारी छ, यावत कुराले सरकारलाई भार परेको छ। सरकारप्रति गुनासो लिने र आश गर्ने ठाउँ नै छैन। हामी त के चाहन्छौँ भने सरकारबाट त हामीले सपोर्ट नै त्यस्तो आधिकारिक रूपमा तपाईँको कुनै पनि सपोर्ट छैन। सरकारले सपोर्ट भनेको के हो त भन्दा जहाँ हामी कार्यक्रम गर्न जान्छौँ त्यहाँ स्थानीय सरकारले यो त धेरै राम्रो काम कार्य हो, हजुर जस्तो व्यक्ति आइदिनु भयो, हजुरको जतिको संस्था आइदियो होइन, हामीले गर्नुपर्ने काम हजुरले गरिराख्नु भएको छ, गाउँमा समाजमा शान्ति हुन्छ, एकदम राम्रो काम हो भनेर उहाँले स्वीकारेर चाहिँ अनुमति दिनुहुन्छ सरकारले। त्यति काम मात्रै छ। फाइनेन्सियल रूपमा आर्थिक रूपमा कुनै पनि सपोर्ट छैन। जस्तै कुनै मन्दिरको विकासको लागि गयौँ, विद्यालयको विकासको लागि गयौँ, या त यही धाममा पनि सरकारले गर्ने आफ्नो दायित्व त उसले गर्ने हो नि यहीँको थप विकासमा। किनभने आएर यति ठुलो कार्यक्रम हुँदैछ, कुनै कुनै उद्देश्य राखेको छ भने त्यो उद्देश्यलाई लक्षित गरेर एउटा सरकार भनेको त अभिभावक हो, विकास त सरकारकै अधीनमा हुन्छ, सरकारका हामी पनि सरकारभित्रका त हौँ जनताहरू, उहाँले आफ्नो तरिकाले गर्ने कुरा हुन्छ। त्यस्तो सरकारबाट हामीले सपोर्ट संस्थालाई केही पनि भएको छैन। अर्को कुरा रह्यो जुन वैदेशिक कुनै अनुदान होइन या त कुनै डोनरबाट डोनेसन भन्ने कुरा त्यो छैन हामीमा। किनभने यदि विदेशको डलर पाउने भइदिए भए पहिलो कुरा त यसरी हामी हाम्रै जिम्मामा हिँड्थेनौँ पहिलो कुरा। किनभने जब मान्छेसँग आर्थिक हुन्छ, तपाईँको डलर पाउँछ, उसको इसारामा हिँड्नुपर्छ है। हाम्रो कार्यशैलीबाट पनि त्यो तपाईँ कहीँबाट पाउनुहुन्न, किनभने उसको निर्देशन अनुसार हामीले कार्यक्रम देखाउनुपर्छ नि त, त्यो पटक्कै छैन। अर्को कुरा मलाई के भन्न चाहन्छु, सबैलाई मेरो आग्रह हो, जबसम्म त्याग छैन, फकिरी छैन, जबसम्म लोभ लालच भइरहन्छ त्यो तबसम्म हामी यस्तो अभियानमा हिँड्नै सक्दैनौँ है। किनभने हाम्रो पनि बालबच्चा छ, गृहस्थी सबै कुरा छ, कसरी चले आउला नि त भन्ने कुरा आउँछ। हामी चलेका कसरी छौँ त भन्दा सत्य कार्य गरेका छौँ, फलप्रसाद लिने कुरा हो होइन, खाने भातै हो, सुनको चामल त कोही खान्न। सबैसँग माया प्रेम पाएका छौँ, आध्यात्मिकमा जयकार भएको छ, भोजन भण्डारा भइराखेको छ। दक्षिणा भन्ने कुरा पनि स्वाभाविकै हो, कार्य गरेका छौँ। म अब राम्रो भएको ठाउँमा उहाँलाई विकास गरेर उहाँलाई फेरि उद्देश्यप्रति लक्षित राखेर हामीलाई थोर बहुत दक्षिणा मिलेकै छ, त्यसमा सन्तुष्ट छौँ। यदि हामी त्यो आर्थिक रूपमा सन्तुष्ट हुन्न थियौँ भने सबै पढे लेखेका छौँ। हेर्नुहोस्, म स्वयं पनि मेजर इङ्ग्लिसमा डिग्री होल्डर हो नि त। म कुनै क्याम्पसमा पढाउन सक्थेँ, कुनै स्कुल चलाएर बस्न सक्थेँ, या आफ्नो पनि पैतृक सम्पत्ति छँदै थियो नि त। तर त्यतापट्टि अल्झ्यो भने त हामी यो अभियान गल्ती गर्दैन कसले? संसारलाई सुखी बनाउने कार्य, यो सबैको कल्याण हुने कार्यमा त सबैलाई हिँड्ने फुर्सदै छैन नि है। त्यो भएर पनि हामीलाई कसै कहीँ कसैबाट पनि छैन सपोर्ट। हामीलाई सपोर्ट कसको छ भन्दा जहाँ जान्छौँ त्यहाँका व्यक्ति भक्तजनको प्रेम, परमात्माको आशीर्वाद है, र हाम्रो सङ्कल्प र कार्य हाम्रो कर्म हो। हामी कर्म गरेका छौँ, सबैमा राम्रो भएको बेलामा सम्मान गर्नु, स्वागत गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यसैमा सन्तुष्ट छौँ होइन। अर्थलाई मान्नेको भए त हामी कुनै बिजनेसतिर जान्थ्यौँ, जागिरतिर जान्थ्यौँ होइन। जस्तै हजुरहरू पनि पत्रकार ठाउँ ठाउँमा गएर रिपोर्टिङ गरेर राख्नुहुन्छ नि त। तपाईँ एउटा विद्यालयको शिक्षक हुने बित्तिकै पाउनुहुन्न नि त सबै ठाउँमा जान है। खुला हुनुहुन्छ, त्याग्नु भएको छ, रोजगार त्याग्नु भएको छ, पढे लेखेर पनि अभियानमा हिँड्नु भएको, तपाईँ पनि त अभियान त हामी जस्तै। त्यसो भए हुनाले हामी त्यो कसैको डोनेसनबाट, कसैको आर्थिक सहयोगबाट होइन, हामीले हाम्रो कर्म देखेका छौँ, हामी हाम्रो कर्ममा हिँडिरहेका छौँ। सबै ठाउँबाट हामीलाई स्वागत सम्मान भइरहेको छ, धर्मको पनि प्रचार, धर्मको पनि विकास भइरहेको छ। धेरै ठाउँमा खुसी लाग्छ, योभन्दा ठुलो सम्पत्ति केही पनि होइन, सबै ठाउँमा परिवर्तन भइरहेछ नि त।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म सबैलाई राधे राधे भन्न चाहन्छु। हामी यसरी यो अभियन्ता भएर हिँडिरहेका छौँ, विश्व शान्तिका लागि साझा अभियान नेपालको हाम्रो सम्पूर्ण टिम लागिरहेका छौँ। र अब यो आउँदो 29 गतेबाट हाम्रो उद्घाटन सुरु भएर 7 गते सकिने हो हाम्रो श्रीमद् भागवत महापुराण। विशेष गरी यो बर्दगोरिया धाम, यो ऐतिहासिक ठाउँ, यसको प्रचार पनि होस् र यो आध्यात्मिक जागरणबाट, यो श्रीमद् भागवत महापुराणबाट यहाँ थप विकास होस्। हामीले मुख्य सङ्कल्प लिएका छौँ 108 धाराको। सम्पूर्णमा म नमन गर्न चाहन्छु। बर्दगुरियामा स्नान कुण्ड बनाउने, यो ऐतिहासिक पनि हुनेछ र आफ्नो पितृका नाममा, आफ्नो घर परिवारको नाममा धारा चाहिँ म सङ्कल्प गर्छु भनेर आयोजकले सल्लाह दिनुहुनेछ त्यो अनुसार, किनभने अघि पछि राख्न पाइँदैन फेरि धारा, होइन, सिस्टम हुन्छ नि त। अहिले कार्यक्रमको हाम्रो लक्ष्य लिएका छौँ, 108 धारा बनाउने ऐतिहासिक लक्ष्य छ यो बर्दगोरिया धामभित्र। सँगसँगै यहाँ एउटा आकर्षण ठुलो एउटा शिवको 108 फिट अग्लो शिवको मूर्तिको सङ्कल्प हो है। फेरि अहिले तत्कालै सुरु एउटा सङ्कल्प गरेर हामी सुरुवात त गर्छौँ, यो अहिले नै भइहाल्छ भन्ने छैन। एउटा ठुलो सङ्कल्प भावनाले यसलाई चाहिँ हजुरहरूले यहाँ आउने, कथा श्रवण गर्ने र आफूलाई आनन्दित पार्ने, पवित्र पार्ने र दान पुण्य गरेर यहाँ सेवा गर्ने, आफ्नो इतिहास राख्ने पनि अवसर भएको हुँदा मैले नमन गर्न चाहेँ। सबैलाई सम्मान छ, निमन्त्रणा पनि छ, सबैलाई चुले निम्त छ, सबैजना आइदिनु होला, भव्य रूपमा कार्यक्रम सफल गर्नुहोला, यही भन्न चाहन्छु।
अन्तिममा मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ।
करिब करिब अब सबै कुरा त आइसक्यो। म त्यसै पनि राष्ट्रिय उद्घोषक मञ्चबाट 2-3 घन्टा बोल्ने भावनाले मलाई थोरै समय पुग्दैन होइन, र सबै कुरा अहिले आउँदैन पनि, र पटक पटक हामी जोडिने पनि छौँ। मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा धर्म हो। परिवारमा मन्दिर, घर मन्दिर बनाउनुहोस्। आफ्नो जन्म दिने मातापिता जो पुर्खा हुनुहुन्छ, हजुरबुवा हजुरआमा भए पनि उहाँलाई भगवान् भएर पुज्नुहोस्, तपाईँ भक्त बन्नुहोस् होइन, अनि घरलाई मन्दिर बनाउनुहोस्, त्योभन्दा ठुलो पवित्र त स्थल त कहीँ पनि छैन नि। र अर्को कुरा के छ त भन्दा मलाई के लाग्छ भने साधना तप गर्ने कुरा अलग छ, त्यो कठोर विषय हो। मनमा चन्दन, मनमा कण्ठी, विचारमा चन्दन लगाउनुहोस्, व्यवहारमा सादा वस्त्र लगाउनुहोस्, त्योभन्दा ठुलो साधना पनि केही छैन। सबै नै भक्त भएर, भक्त भनेको भाव हो होइन। सत्य कर्ममा लागौँ, घरमा शान्ति ल्यायौँ, परिवारमा शान्ति ल्यायौँ, समाजमा शान्ति ल्यायौँ भने समाज, क्षेत्र, देशमा शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ प्रगति हुन्छ, उन्नति हुन्छ, समृद्धि हुन्छ। त्यहाँ नै लक्ष्मीको वास हुने त हो नि। नारायणको जहाँ जय जयकार हुन्छ, नारायणको पत्नी लक्ष्मी हुन्। आर्थिक रूपमा सम्पन्न हुन्छ होइन, कुनै पनि घरमा अशान्ति हुँदैन। त्यही म व्यवहार त्यही भन्न चाहन्छु, सबै धर्मको बाटो अपनाऊ। र अहिलेको नयाँ पिँढीलाई धर्म भनेको विज्ञान हो, विज्ञान सङ्गत नै धर्म छ भनेर धर्मलाई वैज्ञानिक तरिकाले बुझाउँ। र जति पनि धर्ममा भएका सुनिएका बनाइएका रूढिवाद परम्पराहरू छन् नि, कुरीतिहरू पनि त छन् त, यो हटाउनु जरुरी छ है। जबसम्म त्याग्न सक्दैनौँ तबसम्म नयाँ कुरा कहिले प्राप्ति हुँदैन। मेरो एउटा अनुरोध हो, नराम्रो चिज त्यागौँ, राम्रो चिजलाई अवलम्बन गरौँ, जीवन सुखी छ, शान्त छ, समृद्ध छ। त्यो जस्तो आनन्दमय जीवन कुनै पनि छैन। म सबैलाई त्यही आह्वान गर्न चाहन्छु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ टिकाराम साउज्यू, यो क्षेत्रमा हजुरले धेरै राम्रो काम गरिराख्नु भएको छ। किनभने अब यो पनि धर्म हो है, धर्मको प्रचार गर्नु पनि स्वाभाविक आफैमा धर्म हो। जति पनि हाम्रो प्रत्येक कार्यक्रम हुन्छन् हजुरले अपडेट गरिराख्नु भएको छ, हाम्रो बारेमा बोलिराख्नु भएको छ। हामी हिँडिरहेका छौँ, देशभरि घुमिरहेका छौँ। मैले फेरि पनि अनुरोध गरेँ, सबै ठाउँ पुग्न सकिँदैन। यदि यो मिडियाबाट, यो सञ्चार माध्यमबाट, सामाजिक सञ्जालबाट हाम्रो टिमको सम्पर्क नम्बर या हाम्रो टिमसँग जोडिन चाहनुहुन्छ भने स्वयं हजुरलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। र हामी प्रत्येक ठाउँ ठाउँमा, गाउँ गाउँमा शान्ति होस्, कुनै विकास होस् भनेर हिँडिरहेका छौँ। हामी देशभरि घुमिरहेका छौँ। सबैको आशीर्वाद आवश्यक छ। सबैलाई सबैलाई नमन गर्न चाहन्छु, राधे राधे भन्न चाहन्छु। जय श्री राधे।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ विश्व शान्तिका लागि साझा अभियानका प्रबन्धक, राष्ट्रिय चर्चित उद्घोषक समेत हुनुहुन्छ गोपाल सम्राट अर्तीसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।